प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, यो हो कार्यक्रम सरकारका दैनिकी। कार्यक्रम सरकारका दैनिकीमा वर्तमान केपी शर्मा ओली सरकारको दैनिकीका अतिरिक्त मन्त्रीहरूको काम, कर्तव्य र भनाइलाई नियाल्ने हाम्रो उद्देश्य हो। शुभ दीपावली 2075 हामी माझबाट विदा भइसकेको छ। तराईमा छठको उल्लासमय वातावरण छ भने उपत्यकामा समेत छठको तयारी भव्य रूपमा भइरहेको छ। जे जस्तो भए पनि प्रधानमन्त्री ओलीले फाल्गुनन्द जयन्तीको अवसरमा उहाँको योगदानको संस्मरण गरेको प्रसंगको अलावा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले शिक्षामा आधुनिकीकरण नगरेसम्म परिवर्तन नआउने धारणाको साथै श्रम मन्त्री गोकर्ण विष्टको ऐतिहासिक श्रम सम्झौतालाई लिएर भए गरेका टीका टिप्पणीलाई समेत समेट्ने हाम्रो प्रयास हो। साथमा छु म सञ्जिना श्रेष्ठ।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय विभूति तथा समाज सुधारक फाल्गुनन्दले सामाजिक विकृति विसंगति हटाउनका लागि सुरु गरेको अभियान आज पर्यन्त स्मरणीय रहेको बताउनु भएको छ। हो प्रधानमन्त्रीज्यू, यतिखेर तपाईकै नेतृत्वको सरकारले पनि मुलुकको गरिबी, भ्रष्टाचार, सुशासन र विकासका लागि काम गर्न सके नेपाली जनताले वर्षौंसम्म तपाईको जय जयकार गर्ने थिए कि? बाँकी यो रिपोर्टमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय विभूति तथा समाज सुधारक फाल्गुनानन्दले सामाजिक विकृति विसङ्गति हटाउनका लागि सुरु गरेको अभियान आज प्रयत्न स्मरणीय रहेको बताउनु भएको छ। हो प्रधानमन्त्रीज्यू, यतिखेर तपाईँकै नेतृत्वको सरकारले पनि मुलुकको गरिबी, भ्रष्टाचार, सुशासन र विकासको लागि कार्य गर्न सके नेपाली जनताले वर्षौंसम्म तपाईँको जय जयकार गर्न सक्ने थिए भन्ने मलाई लाग्छ। तपाईँलाई नै त्यस्तै लागेर टाउको हलाउँदै हो? ल ठिक छ, तपाईँलाई नै त्यस्तै लागेर रहेछ, कुरो मिल्यो। मुलुकको कायापलटको लागि मान सरकार नै त्यस्तो जादुको छडी हुन सक्छ जसले जादुमय शैलीमा विकासको छडी घुमाउँदैमा त विकास नहोला, तर गहिरिएर विकासको योजनामा लागि परेको खण्डमा अवश्य नै विकास विकास भनेर मुख दुखाइरहन नपर्ला कि प्रधानमन्त्रीज्यू? फाल्गुनानन्दको 134औं जन्मजयन्तीको अवसरमा शुभकामना सन्देश दिनुभयो प्रधानमन्त्रीले। तर हामी शुभ दीपावलीको अन्त्यसँगै हाम्रो प्रधानमन्त्रीलाई देश विकास गर्न सक्ने ऊर्जा मिलोस् भन्ने शुभकामना दिन्छु। अस्ति तिहारमा देउसी भैलीले घर घरमा गएर दिएको शुभकामना जस्तै जे भए नि प्रधानमन्त्री ओलीले समाज सुधारको लागि फाल्गुनानन्दले जारी गरेको घोषणा पत्र आज पनि उत्तिकै सान्दर्भिक भएको बताइरहँदा फाल्गुनानन्दले विक्रम सम्वत 1988 वैशाख 24 गते पाँचथरको लोब्रेकुटीबाट जारी गरेको समाज सुधारको 7 बुँदे घोषणापत्र आज पनि उत्तिकै सान्दर्भिक भएको छुटाउनु भएन। प्रधानमन्त्रीले मलाई लाग्छ त्यो घोषणापत्रले हाम्रो समाज सुधारका लागि ठूलो योगदान गर्यो, प्रधानमन्त्रीद्वारा जारी शुभकामनामा सन्देशमा भनिएको छ है। फाल्गुनानन्दले समाज सुधारका लागि दिएको योगदानको स्मरण गर्दै प्रधानमन्त्री ओलीले आफू जन्मे हुर्केको समाजमा भएका बेथिति देखेपछि त्यसलाई सुधार गर्नेतर्फ फाल्गुनानन्दको निरन्तर प्रयासको प्रशंसनीय भएको बताउनुभयो।
फाल्गुनन्दले अहिंसात्मक अभियान समेत सञ्चालन गर्नुभएको, जसले समाजमा शान्ति कायम गर्न महत्त्वपूर्ण योगदान गरेको प्रधानमन्त्रीको शुभकामना सन्देशमा उल्लेख छ। यसैगरी किराँत धर्म, साहित्य आदिको प्रसारका लागि फाल्गुनानन्दले गरेको खोज र अनुसन्धानको पनि प्रधानमन्त्री ओलीले प्रशंसा गर्नुभयो। समाज सुधारक फाल्गुनन्दको योगदानको कदर गर्दै सरकारले 2066 सालमा राष्ट्रिय विभूति घोषणा गरेको थियो। खास गरी किराँत धर्मावलम्बीहरूले फाल्गुनानन्दलाई प्रेरक व्यक्तित्वको रूपमा समेत सम्मान गर्ने गर्छन्।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
विज्ञान प्रविधि तथा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले अहिले शिक्षामा आधुनिक विकासको आवश्यकता रहेको बताउनु भएको छ। हो मन्त्रीज्यू, तपाईको भनाइ गलत होइन। नेपालको शिक्षा त्यति व्यवहारिक पनि त छैन। बेरोजगार उत्पादन गर्ने खालको कारखानाको सुधार आवश्यक देखिन्छ। थप यो रिपोर्टमा जोड्छौं।
विज्ञान प्रविधि तथा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले अहिले शिक्षामा आधुनिक विकासको आवश्यकता रहेको बताउनु भएको छ। हो मन्त्रीज्यू, तपाईँको भनाइ गलत होइन। नेपालको शिक्षा त्यति व्यवहारिक छैन, बेरोजगार उत्पादन गर्ने खालको छ। प्राविधिक शिक्षाको धेरै महत्त्व छ, तर त्यो शिक्षा विद्यालय तहबाट नै सुरु गर्न आवश्यक पनि देखिन्छ। किताबको भार बोकाएर विद्यालय पठाउने शैक्षिक प्रणालीलाई केही सुधार गर्दै विद्यालय तहदेखि नै एउटा प्राविधिक विषयमा विद्यार्थीलाई अभ्यस्त बनाउन सक्यो भने उसले प्रवेशिका परीक्षा सक्दा नसक्दै त्यही ज्ञानबाट आर्थिक रूपमा केही त कमाउन सक्ने देखिन्छ। पछि उच्च शिक्षामा पनि उसले सोही विषय वा रुचिको विषयमा उच्च ज्ञान लिन सक्ने पनि देखिन्छ। अहिलेको हाम्रो शिक्षा त्यति व्यवहारमुखी देखिन्न मन्त्रीज्यू। त्यसैले त उच्च शिक्षा हासिल गरेका कति शैक्षिक प्रमाणपत्र दराजमा थन्काएर खाडी जानुपर्ने नीति छ। यसखाले नीति कम गर्न व्यवहारमुखी शिक्षा आवश्यक देखिन्छ। अनि हेमन्त राणाको गीतमा चाहिँ 40 कटेपछि रमाउने साइला साइलीहरूलाई जवानीमै रमाउने वातावरण बनाउन आवश्यक देखिन्छ मन्त्रीज्यू। मन्त्रीले भाषणमा मात्र आधुनिक शिक्षाको सपना देखेर चाहिँ हुँदैन। पुरानो बानेश्वरको एउटा चिया पसलमा 3 जना बुबाहरू गफ गर्दै गरेको मैले त सुने यही हो। सहरमा मात्र होइन, गाउँका चिया पसलहरूमा हिजो आज वर्तमान सरकारका मन्त्रीहरूले बोलेको विषयमा अघि पछि भन्दा धेरै चिया बिक्ने गरेको छ भन्ने पनि सुनिन्छ है। पत्यार लागेन? त्यसो हो भने जानुस् न यसो। मन्त्रीहरूको सपना विपनामा परिणत हुन आवश्यक देखिन्छ। त्यसको लागि त मन्त्रीहरूले बोलेका हरेक भनाइलाई व्यवहारमा उतार्न आवश्यक देखिन्छ। तपाईँहरूले चाँडोभन्दा चाँडो काम गर्नुपर्छ। बोल्नका लागि त यहाँ कति मन्त्रीले कति बोले कति, त्यसको लेखाजोखा कसले गर्ने? धेरै नभए नि केही त कार्यक्रम सरकारको दैनिकी मार्फत हामीले नि रेकर्ड राखेछौँ है। मन्त्रीहरूले बोलेको कुरो कतिको व्यवहारमा आउँछ भनेर आउँदा दिनमा लेखाजोखा गर्नेछौँ। त्यसो त रुचि नै नभएको विषयमा विद्यार्थीले जबरजस्त पढ्नुपर्ने नियतिको अन्त भएको छैन है। शिक्षामा सुधार व्यापक आवश्यक देखिन्छ। नेपाल सरकारका शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले आफू त्यसैको निम्ति मन्त्री भएको बताइरहँदा मन्त्रीज्यूले बोलेको कुरो कतिको पुरा गर्ने हो त्यो भने हेर्न बाँकी नै छ। महोत्तरीको गौशालातिर रूपान्तरण मिडियाले आयोजना गरेको छठ तथा समाज चकेवा पर्वको अवसरमा आयोजित आम मानिस, राज्य र मिडिया विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री पोखरेलले पुरानो र परम्परागत शिक्षालाई गुणस्तरीय शिक्षामा रूपान्तरण गर्नुपर्ने अहिलेको प्रमुख आवश्यकता रहेको समेत बताउनु भएको थियो। आफू परम्परागत शिक्षालाई निरन्तरता दिन नआएको भन्दै बरु शिक्षामा आधुनिक विकासको निम्ति आएको बताउने मन्त्रीको भनाइ अरू मन्त्रीको जस्तै हावादारी चाहिँ नहोस् भन्ने कामना गर्न सकौँ। मन्त्री पोखरेलले हाल नेपालबाट भारत अध्ययन गर्न जाने नेपाली विद्यार्थीको सङ्ख्यालाई रोक्न पहुँचको आधारमा नभई गुणस्तरीय शिक्षाको आधारमा शिक्षा प्रदान गर्नुपर्नेमा जोड समेत दिनुभएछ। मन्त्रीज्यूको यो भनाइ पनि नराम्रो होइन है। देशमै उच्च शिक्षा हासिल गर्न सकेको खण्डमा पढाइको नाममा धेरै पैसा विदेशी नै पनि त थिएन। महोत्तरीको गौशालालाई शैक्षिक केन्द्रको हबको रूपमा विकास गर्ने मन्त्रीको योजना पनि रहेछ। मन्त्री पोखरेलले संहिताको नयाँ संरचनामा भएकोले काम गर्न कठिनाई भइरहेको भन्दै म मन्त्रीकै रूपमा सन्तुष्ट छैन, तथापि संहिताको नयाँ अभ्यासमा पूर्वाधार नभएको अवस्थालाई ध्वस्त हुनबाट जोगाउन अहिलेको प्रमुख आवश्यकता हो समेत भन्नुभएछ। उहाँले प्रदेश मुख्यमन्त्री तथा स्थानीय सरकारको उपस्थितिमा शिक्षा नीति बनाउने तयारी गरिरहेको जानकारी गराउँदै नयाँ प्रणालीको अभ्याससँगै शिक्षामा परिवर्तन आवश्यकता अनुसार गरिने मन्त्री पोखरेलको भनाइ छ। विकासका लागि अनुकूल वातावरण, टिम र सञ्जाल भए मात्र विकास सम्भव रहेकोले उपयुक्त वातावरणमा विकास अपरिहार्य रहेको उहाँले बताउनुभयो। अन्तर्क्रियामा राष्ट्रिय सभा उपाध्यक्ष शशिकला दाहाल, प्रतिनिधि सभा सदस्य दिलकुमारी शाह, प्रदेश सभा सदस्यहरू शारदा थापा, भरत शाह, गौशाला नगरपालिकाका प्रमुख शिवनाथ महतो, रामगोपालपुरका नगर प्रमुख अशोक कुमार मण्डल, विभिन्न नगरका वडा अध्यक्षहरूको उपस्थिति पनि थियो।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
वर्षौंसम्म दलाल र म्यानपावर कम्पनीको चंगुलमा परेर धेरै नेपालीहरू ठगिएको समाचार बाहिर आयो। तर केही हप्ता अघि मलेसियासँग भएको एउटा ऐतिहासिक श्रम सम्झौताले भने नेपाली सञ्चार माध्यम राम्रैसँग ततायो। नेपाल सरकारका श्रम मन्त्री गोकर्ण विष्टले मलेसियासँग गरेको श्रम सम्झौतापछि श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टको चौतर्फी तारिफ भयो। हेर्नुहोस् यो रिपोर्ट।
वर्षौंसम्म दलालको फन्दामा भनौं या म्यानपावर कम्पनीको चंगुलमा परेर धेरै नेपालीहरू ठगिएको समाचार बाहिर पनि आयो। तर केही हप्ता अघि मलेसियासँग भएको एउटा ऐतिहासिक सम्झौताले भने नेपाली सञ्चार माध्यम ततायो। नेपाल सरकारका श्रम मन्त्री गोकर्ण विष्टले मलेसियासँग गरेको श्रम सम्झौतापछि श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टको चौतर्फी तारिफ भयो। तारिफ मात्र भएन, अर्कोतिर आलोचना पनि उत्तिकै सुनिए। देशमै रोजगार सृजना नगरी सस्तो ज्यालामा सधैँ युवाहरूलाई विदेश मात्र धकेलिरहने सरकारका मन्त्री भनेर पनि उनी आलोचित बने। जे होस्, नेपाली कामदारले वैदेशिक रोजगारीमा जाने प्रक्रियाका लागि पैसा तिर्नुपर्ने बाध्यताबाट मुक्त गराइदिएकोमा विष्ट धन्यवादका पात्र चाहिँ बने। केही समय अघिसम्म तोकेको मूल्यभन्दा धेरै तिरेर मलेसिया जान बाध्यहरूलाई भने अवश्य नै सहजता भएको देखिन्छ। बाँकी कुरो चाहिँ सम्झौता ऐतिहासिक हुने वा नहुने त यसको पूर्ण कार्यान्वयनपछि हुन आउने अवस्थाले नै देखाउँछ। त्यसो त आफूले कमाउँदै आएको पैसा कटौती भएको भन्दै मन्त्री विष्टले गरेको निर्णय नमान्ने भनेर म्यानपावर व्यवसायीले ध्वास पनि दिएको देखियो। म्यानपावर व्यवसायीले मन्त्रीको कदमलाई चुनौती दिइरहेका छन्। मन्त्री विष्टले मलेसिया जाने नेपाली कामदारसँग अवैध रूपमा 18,000 भन्दा बढी असुली भएको भन्दै मलेसियाको श्रम स्वीकृति रोकेका थिए। गत जेठ 2 गतेदेखि रोकिएको श्रम स्वीकृति अब यो सम्झौता कार्यान्वयनको प्राविधिक काम टुङ्गिएपछि खुल्नेछ। देशभित्र रोजगारी सृजना गर्ने सन्दर्भमा मन्त्री विष्टले नयाँ योजना बनाएको देखिन्छ। मन्त्री विष्टको सफलता भनेको नेपाल र नेपाली श्रमिक तल पर्ने कामदार पठाइन्न भन्ने अडानमा मलेसियालाई सहमत गराउनु नै हो। यसमा उनले गाली कम र ताली बढी पाइसकेका छन्। यो समग्र प्रक्रियामा मन्त्री विष्ट सफल देखिसकेका छन्।
मन्त्री गोकर्ण विष्टको एउटै अडानका कारण मुलुकको अब प्रति वर्ष कम्तीमा 5 अर्ब रुपैयाँ जोगिने भएको छ। अब नेपाली मेडिकलदेखि भिसा प्रक्रियासम्म नेपाली कामदारबाट असुलिने र प्रति कामदार 2000 रिङ्गेट कमिसन मलेसिया जाने प्रक्रिया अन्त्य भएको छ। यो भनेको एकजना कामदारबाट लिएको 6000 नेपाली रुपैयाँ कमिसनका रूपमा मलेसिया पुग्ने यस अघिको प्रणाली अन्त्य भएको हो। नेपाली कामदारको भिसा प्रक्रियामा लाग्ने सबै रकम रोजगारदाता कम्पनीले नै तिर्ने सम्झौता भएपछि अब नेपालको मानव स्रोतसँगै रकम पनि जाने विडम्बनाको आंशिक अन्त्य भएको छ। मन्त्री विष्टले श्रम मन्त्रालय सम्हाले लगतै नेपाली कामदारमाथि वैदेशिक रोजगारीमा जाने प्रक्रियादेखि फर्किने बेलासम्म हुने ठगी विरुद्ध कठोर कदम चाल्ने बताएका हुन्। जे जस्तो भए पनि मन्त्री विष्टको कदमलाई स्वागत गर्न कन्जुसाइ गरिरहनु आवश्यक देखिन्न।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
स्थानीय तहमा बैंक स्थापना भएपछि ग्रामीण क्षेत्रको आर्थिक रूपान्तरणमा परिवर्तन आउन थालेको छ। नेपाल सरकारले प्रत्येक स्थानीय तहमा बैंक पुर्याउने नीति अवलम्बन गरेपछि ग्रामीण क्षेत्रको आर्थिक रूपान्तरणमा परिवर्तन आउन थालेको हो। बाँकी यो रिपोर्टमा।
स्थानीय तहमा बैंक स्थापना भएपछि ग्रामीण क्षेत्रको आर्थिक रूपान्तरणमा परिवर्तन आउन थालेको छ। नेपाल सरकारले प्रत्येक स्थानीय तहमा बैंक पुर्याउने नीति अवलम्बन गरेपछि ग्रामीण क्षेत्रको आर्थिक रूपान्तरणमा परिवर्तन आउन थालेको हो। सङ्घीय राजधानी काठमाडौँको चारवटा नगरपालिकासँग सीमा जोडिए पनि दुर्गम गाउँपालिकाको पहिचान बनाएका नुवाकोटको शिवपुरी गाउँपालिकामा सानीमा बैंकले आफ्नो वित्तीय सेवा सञ्चालन गरेपछि किसानहरू आर्थिक कारोबार गर्न सहज भएकोमा खुसी छन्। बैंकको शाखा स्थापनाको 4 महिनामा नै गाउँपालिकाभित्रका 900 भन्दा बढीले खाता खोलेर बैंकिङ कारोबार सुरु गरेको बैंकका शाखा प्रबन्धक बताउँछन्। गत असार 17 गते शिवपुरी गाउँपालिकाको केन्द्र सेराबगरमा सो बैंकले शाखा सञ्चालनमा ल्याएको हो। आर्थिक कारोबार बैंक मार्फत गर्दा कुनै घाटा नभई फाइदा मात्र हुने जानकारी नहुँदा वित्तीय सचेतना जगाएर सर्वसाधारणलाई बैंकको पहुँचमा ल्याउने प्रयासमा बैंक जुटेको हो। त्यसो त सशस्त्र द्वन्द्वको समयमा त्यतिबेला तत्कालीन विद्रोही पक्षले ध्वस्त पारेका कतिपय बैंकहरू स्थापनातर्फ पनि नेपाल सरकार लाग्न सक्नुपर्छ। यसो भएको खण्डमा स्थानीय स्तरमा जनतामा बचत गर्ने भावनाको समेत विकास हुँदै जाने देखिन्छ।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
हस्त कार्यक्रम सरकारका दैनिकीको आजको अंक यही बिट मार्दैछौँ। भोलि फेरि वर्तमान ओली सरकारको दैनिकी र गतिविधि लिएर उपस्थित हुनेछौँ। कार्यक्रमको सम्पूर्ण युनिटसँगै म पनि बिदा हुन्छु। यहाँहरूको आगामी प्रत्येक पल शुभ र सुखद रहून्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी। हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।